नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज युवा पुस्ताका लागि रमाइलो दिन भनेर भनिन्छ प्रणय दिवस, भ्यालेन्टाइन डे, 14 फेब्रुअरी। यो सबै युवा युवतीमा धेरै धेरै शुभकामना छ। माया साटासाट होस् तर मायामा बेइमान नहोस् भन्ने एउटा सङ्कल्पसहित आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म राजनीतिको मायाको बारेमा कुरा गर्नेछु। राजनीति यस्तो हुन्छ कि जसरी माया गर्नको लागि, माया देखाउनको लागि प्रकट गर्नुपर्छ हरेक स्थिति, त्यस्तै गरी राजनीतिमा पनि विभिन्न कालखण्डमा यो मायासँग बिछोड र मायासँग द्वन्द्व साटिएको छ। पछिल्लो समय सत्ता पक्षले अध्यादेश ल्यायो। अध्यादेश अहिले पास हुने कि नहुने भन्ने सङ्घारमा छ। अध्यादेश पास नहुने हो भने उसलाई नैतिक, सरकारलाई नैतिक सङ्कट पर्छ भनेर भनिएको छ। अस्ति मात्रै जसपा नेपाल, जो राष्ट्रिय सभामा 3वटा सांसद छन्, राष्ट्रिय सभा सदस्य छन्, उनीहरूलाई फकाउनको लागि सत्ता पक्षले यो अध्यादेश ल्याइसकेपछि पनि संसद चलेको यतिका दिनसम्म पनि उसले पेश गर्न सकेको अवस्था छैन। दुवै सदनबाट पास गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभामा बहुमत पुर्याउँदै गर्दा राष्ट्रिय सभामा सत्ता पक्षलाई अध्यादेश साँच्चीकै भन्ने हो भने दाँतमा ढुङ्गा लागेको छ। यो ढुङ्गा कसैले लगाइदिएको छैन, जसपा नेपाल, जनता समाजवादी पार्टी नेपाल, उपेन्द्र यादवले लगाइदिएका छन्। 5-6वटा अध्यादेश मध्ये एउटा अध्यादेश बाहेक अरूमा हामी समर्थन गर्छौँ, तर भूमि अध्यादेश हामीले पटक्कै समर्थन गर्नेवाला छैनौँ भनेर सत्ता पक्षलाई लात हानिदिएका छन्। आखिरमा जसपा नेपालको यो निर्णय किन आयो, कसरी आयो? जसपा नेपाल मधेसमा जसरी अगाडि बढेको छ र कुनै बेला मधेसी जनअधिकार फोरमबाट यहाँसम्म आउँदै गर्दा उसलाई राजनीतिक वृत्तमा कतिको बलिको बोको बनाइएको छ, यी सबै पेरिफेरीलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको निकै नजिक रहेर काम गर्नुभएका जसपा नेपालका केन्द्रीय सदस्य, मधेस प्रदेशका पूर्व मन्त्री नेता योगेन्द्र यादव। स्वागत छ यादवजी, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदमै आराम छु।
प्रणय दिवस भनेर त भने मैले माया साटासाट गर्ने, तर मङ्गलबारको दिन समर्थन सरकारलाई गरेको समर्थनलाई आत्मसाक्षी राखेर माया गर्नुहोला भन्ने धेरै आश सत्ता पक्षको ब्वाङ्ग लात्ताले हान्नुभयो, किन हो?
यो गजबको संयोग र दिन आज जुडेको छ। सबै युवा युवतीलाई प्रणय दिवसको शुभकामना छ हाम्रो। हामी राजनीति मायाको कुरा गरौँ, समसामयिक देशको निकास र विकासका सवालमा हामी माया र एकअर्कासँग सटासाट गरौँ भन्ने हाम्रो शुभकामना छ। हामी कसैलाई लात हानेका होइनौँ।
के गरे त?
हामी आफ्नो मुद्दालाई, अडानलाई, आफ्नो नीति दर्शन विज्ञानलाई र राष्ट्रको हितमा, मधेसको हितमा, उपेक्षित वर्गको हितमा हामीले दोहोरो अडान लिएका हौँ। कसैलाई सरकारबाट झार्ने, बनाउने, कसैलाई होच्याउने, गाली गर्ने हाम्रो ध्येय र उद्देश्य रहेनछ। हाम्रो उद्देश्य भनेको राष्ट्रको हित विपरीत, मधेस आदिवासी जनजातिको हित विपरीत गैर प्रकारका अहित हुने कार्य जब गरिन्छ त्यो बेला जसपा नेपाल अर्थात् उपेन्द्र यादव नेतृत्व गरेको पार्टीले अडान लिन्छ। त्यो अडानको निरन्तरता हो।
तर यो भन्दै गर्दाखेरि तपाईहरूले सरकारले ल्याएको जुन अध्यादेश, 6वटा अध्यादेश थियो, तपाईहरू निर्णायक हुनुहुन्थ्यो राष्ट्रिय सभामा, प्रतिनिधि सभासँग तपाईलाई सरकार भएन भनेको कहाँनिर चित्त बुझेन, के कुरामा चित्त बुझेन र यो अध्यादेशमा विशेष गरेर भूमिमा तपाईहरूले शङ्का गर्नुभयो, अरू अध्यादेशलाई हामी समर्थन गर्छौँ भन्नुभयो?
गर्न सकिन्छ भनेर हामी भनेका छौँ। छवटा राज्यले अर्थात् सरकारले ल्याएका छवटा अध्यादेश मध्येका पाँचवटा अध्यादेशलाई हामी समर्थन गर्न सकिन्छौँ भने हामी प्रष्टताका साथ संसदीय दल र पार्टीको आधिकारिक धरना यहाँहरूको बिचमा आइसकेको छ। तथापि भूमि सम्बन्धी अध्यादेश हाम्रो निम्ति एकदमै गम्भीर चासोको विषय हो। त्यो अध्यादेश कदापि समर्थन गर्न सक्दैन। जुन अध्यादेश कानुन नीतिले देश बर्बाद हुन्छन्, मधेस मरुभूमिकरण हुन्छन्, आम जनता दुब्लाउँदै जान्छ र यो व्यापारी र निजी काम गर्नेहरू व्यवसायीहरू मोटाउँदै जान्छ भन्दा प्रपर्टी डिलरहरूले, व्यवसायीहरूले, धनाढ्यहरूले र माफियाहरूले यो देशलाई गरिब गर्दै आफू धनी बन्ने जुन प्रकारका ऐन कानुन आइन छ त्यसलाई कदापि हामी समर्थन गर्दैनौँ। र यहाँले बडा यहाँ विज्ञ हुनुहुन्छ। हामीले सर्वप्रथम भूमि सम्बन्धी अध्यादेशको सवालमा देश र पार्टीका भूमि विज्ञहरूसँग गम्भीर छलफल गर्यौँ, अन्तर्संवाद गर्यौँ, अन्तक्रिया गर्यौँ, लामै बहस गर्यौँ। बहस पश्चात कुनै पनि कोणबाट त्यो अध्यादेशलाई समर्थन गर्ने छलफल या निष्कर्ष आएन। त्यो अध्यादेशले त देशलाई मरुभूमिकरण गर्दो रहेछ मधेसलाई। त्यो अध्यादेशले त भोलिका दिनमा नेपालमा खदानको सङ्कट निम्त्याउँदैछ, त्यो निमन्त्रणा गर्दैछ, इन्भाइटेसन गर्दैछ यो देश भुकमरीमा जाओस् भनेर। चुरेलाई वितरण गर्ने, खण्डन गर्ने, फडानी गर्ने को उद्देश्य के त? त्यसले के दिन्छ र? चुरे जो चुरेको आजको पनि अव्यवस्थित चुरेका कारण मधेसका उब्जाउ जमिन बालुवामय भएको छ, मरुभूमिकरण हुँदै गइरहेको छ। झन चुरेलाई फडानी गरेपछि भोलिका फर्टाइल ल्यान्ड अर्थात् मधेसका उब्जाउ जमिनमा बालुवामय हुन्छन्, खदान उत्पादन हुँदैन भने मधेसबाट उब्जिने खदानले त देशलाई अन्न धान्न सकेका छ। भोलि मधेसकै उब्जाउ जमिन बालुवामय हुन्छन्, मरुभूमिमय हुन्छन् भने हामी देशलाई कसरी खदान पुर्याउन सक्छौँ भने देश भोकमरीमा जान्छ या जाँदैन?
तर यो पर्खनुहोस् न, यो सबै कुरा गर्दै गर्दाखेरि 2081 साल वैशाख 23 गते सम्झिनुहुन्छ
एकदमै सम्झेको छु।
के थियो?
भन्नुहोस् न, त्यसमा यहाँको के चासो छ?
2081 साल 1 महिना 23 गते तपाईँका अध्यक्ष अमेरिका गएका बेलामा, तात्कालीन स्वास्थ्य मन्त्री अमेरिका गएका बेलामा पार्टी विभाजन भयो, हैन? बीच बाटोबाटै मन्त्री पद खोसियो। तपाईँहरू एकदमै साइलेन्ट बस्नु भएको थियो। पार्टी विभाजन भइसकेपछिको त्यो पीडा, आरोप त अरूलाई लाउनु भयो, तात्कालीन नेतृत्वलाई, सरकारको नेतृत्व गरेकोलाई लाउनु भयो, तर भित्रभित्र कुण्ठा थियो। त्यो कुण्ठा एकदमै निस्कँदै निस्कँदै कहाँनिर प्रहार गर्ने भन्दा अहिले सरकारले ल्याएको अध्यादेशमा ल्याएर प्रहार गरे हो।
ए होइन, यो छलफल र एक प्रकारका भाइरल भएको कुरा हुन्, चासोको विषय हुन्, सामाजिक सञ्जाल र छापाखाना र यहाँहरूको विभिन्न सञ्चार माध्यममा। तर यथार्थता होइन नारायणजी, यथार्थता मुद्दाप्रतिको हाम्रो गम्भीरता हो, देशको सरोकारप्रतिको गम्भीरता हो।
पक्कै हो।
हाम्रो चासो भनेको यो देशको हित हुने काम गरिदिने, मधेस र हिमाल पहाडका आदिवासी जनजातिको हितको काम गरिदिने, अर्थात् राजको मूल ध्येयमा आउन नसकेको निम्ति हामी बोल्दिने या सत्ताको लागि बोल्दिने। पार्टी विभाजन भनेको हाम्रो निम्ति राम्रो सङ्केत होइन।
पीडा थियो, पीडा थियो, पर्खनुहोस् न, मैले यहीँनिर जोड्न खोजेँ।
यो
पीडा थियो, त्यति पीडा थियो, दबाएर राख्नुभयो। हेर्न सुन्नमा आउँछ के विगतदेखि उपेन्द्रजी, तपाईँ त नजिक बसिराख्नु भएको छ, कस्तो स्वभावको उपेन्द्रजी? पार्टी फोर्यो, मुद्दा लडिराख्नु भएको छ सर्वोच्चमा, सरकारलाई समर्थन गर्नुभयो, विश्वासको मत दिनुभयो, सरकारले ल्याएको अध्यादेशलाई लात हानिराख्नु भएको छ भनेको कस्तो खालको नेचर, कस्तो खालको स्वभावको चाहिँ उपेन्द्रजी हो? समर्थन पनि गर्ने, यता झडाम्मै झापड पनि हिर्काउने, कस्तो खालको स्वभाव हो?
म यहाँलाई विनम्रतापूर्वक के निवेदन गर्न चाहे, 2046 सालदेखि नै सुकुम्बासीको नाममा, भूमिहीनको नाममा राज्यले अर्थात् देशले, सरकारले जग्गा वितरण गरेकै गरेका छ। आखिरकार मलाई भनिदिनुहोस् त, कतिको सङ्ख्याका सुकुम्बासी भूमिहीनहरूले भूमि पाएर उहाँहरूको समस्या समाधान भए? त्यो भनेको सुकुम्बासीको नाममा वितरण गर्ने जग्गाले माफियाहरू धनी भए, अलि बोल्ने जान्नेहरूले जग्गा प्राप्त गरे, गरिब र निमुखा जनता अर्थात् भूमिहीनहरू जहाँका त्यहीँ रहे। र यो सवाल उपेन्द्रजीले ह्वातै लात हान्नुभयो, सरकारलाई बदला लिनु भन्यो, त्यो यथार्थता होइन।
होइन।
यथार्थता के हो भने यो संवाद आम जनता आज सुन्दैछ, हेर्दैछ। यथार्थता भनेको यो हो कि यो अध्यादेश राष्ट्रको हितमा छ मधेसको हितमा छ या छैन? छ भने हामी समर्थन गर्थ्यौँ। पाँचवटा अध्यादेशलाई त समर्थन गरेकै हौँ। अब वन जङ्गल र निकुञ्जको जमिन समेत वितरण गर्ने जुन प्रकारका ऐन र कानुन आउँदैछ, निजी जग्गा र गुठी लगायतका वरपरका सार्वजनिक जग्गाहरूको छेउछाउका जमिन पनि खण्डित गरेर दिने र यो हाउसिङ कम्पनीहरूलाई समेत बिक्री वितरण गर्ने, निजी कम्पनीहरूलाई समेत वितरण गर्ने, यो कस्तो प्रकारका भूमिहीनको नाममा वितरण गर्ने ऐन कानुन बन्दैछ, हामीले बुझ्न सकेका छैनौँ।
ओके, भूमि सम्बन्धी मेन टार्गेट भनेको विपक्षीले लगाइराखेको छ कि भूमि अध्यादेश शङ्कास्पद छ है, अध्यादेश ल्याउँदै गर्दा र संसद बैठक गर्दाखेरि त्यहाँनिर शङ्का छ है भनेर प्रतिपक्ष, विशेष गरेर प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र, त्यसको नेतृत्व प्रचण्ड, उहाँले बोलिराख्नु भएको छ सरकारको नियत ठिक छैन।
अर्थात्
तपाईँहरूले अब पक्का तपाईँहरू सहमतिमा आउनुहुन्छ किनकि तपाईँहरू सरकारलाई समर्थन गरेको दल हो भनेर सत्ता पक्षका नेताहरू, सांसदहरू धेरै खुसी हुनुहुन्थ्यो। तर त्यो खुसी तपाईँहरूले चाहिँ एकदमै निराशामा लैदिनु भयो कि भनेको कहाँनिर चित्त बुझेन। मधेसको मुख्यमन्त्री खोज्नु भएको थियो रे, केन्द्रमा एउटा मन्त्री खोज्नु भएको थियो रे राम्रै ठाउँको, त्यसमा कुरा नमिल्या हो।
यो सबै हावादारी गफ हो। बदनाम गर्ने उपेन्द्र यादवको नेतृत्वको जुन एउटा सबलता छ या परिपक्वता छ या चटाडी अडानको उहाँको मनोवृत्ति छ, उहाँको जुन प्रकारका सोच या भनौँ न उहाँको चरित्र छन्, त्यो भनेको हित हो, देशको लागि हितकर हो। यहाँले अघि प्रश्न उठाउनु हो नि, तपाईँ बडा नजिक भएर बस्नुभयो, उहाँ कस्तो खाले ह्वात्तै कसैलाई थाहै नपाइकन एकदमै डिसिजन गरिदिने न नसोच्ने प्रकारका, कसैले नसोचे प्रकारका पनि निर्णय गरिदिने जुन प्रकारका यहाँले उठान गरिराख्नु भएको थियो, उहाँमा के छ भने एउटा परिपक्वता छन्, एक प्रकारका राष्ट्रिय हितमा राष्ट्रवादी छवि छन्।
धेरै पनि नबोल्ने,
मधेस हिमाल पहाडमा रहेका उपेक्षित वर्गको निम्ति उहाँले सङ्घर्षबाट आएका पात्र हुन्। र यो सवाल यो सत्ताको निम्ति एक थान दुई थान मन्त्रीको निम्ति जाने कुरा भनेको यो भ्रामक कुरा हो, एकदमै भ्रमित कुरा हो। र यो कुरा कि सत्ता पक्ष, के को सत्ता पक्ष? हामी सरकारलाई समर्थन गरेका छौँ, त्यसले निकास राज्यलाई देशलाई दिन्छ भनेर सत्ताको कित्तामा ओलीलाई समर्थन गरेको हौँ। सरकारमा सहभागी नभएका हामी पात्र हौँ। सरकारको क्याबिनेटमा नहुँदैले सत्ता पक्षको व्याख्या गर्नु अलि हामी बहस गरौँ नि त। सत्ता पक्ष त ऊ हो जसले सरकार चलाइरहेछ, जो मन्त्रीमा छ, हामी छौँ समर्थन राज्यको देशको निकासको निम्ति।
समर्थन गर्ने पनि त हो नि।
आखिर कुनै न कुनै कित्तामा त बस्नुपर्ने हुन्छन्, पक्ष या विपक्षमा। पक्षमा बस्दाखेरि राज्यले निकास पाउँछ। नेकपा एमाले र कङ्ग्रेसका सरकारले दोहोरो रूपमा राज्यको हितमा काम गर्छ। हामीले सत्ता पक्षलाई समर्थन गर्दा यस्तो अहित हुने खालका भूमि सम्बन्धी अध्यादेश ल्याउँछ भने हामीले सोचेका पनि थिएनौँ। सत्ता पक्ष के को सत्ता पक्ष? जो सरकारमा छ ऊ सत्ता पक्ष। आखिर अध्यादेशको सवालमा छलफल त मधेसमा क्याबिनेटमा गए,
सत्ता पक्षसँग, कङ्ग्रेससँग, एमालेसँग बालुवाटारमा कतिपटक भेट गर्नुभयो।
ठिक छ,
त्यसपछि तपाईँको अध्यक्षले भन्नुभयो हामी बैठक गरेर निर्णय गर्छौँ, पार्टीगत निर्णय गर्छौँ, साइलेन्ट बसिराख्नु भएको छ।
हामी गऱ्यौँ नि त।
पर्खनु गर्नुभयो, तर कसरी गर्नुभयो भन्नुहोस् न।
हो
समर्थन गरेको पनि हो, तर यहाँनिर नगरे जस्तो गराएर तपाईँहरूले सरकारलाई फेल गराउन खोज्नुभयो।
के हामीले ल्याक्चे हाल्दैन उसको समर्थनमा? देशलाई बेचुवालाई, देश बेचुवा, सिंहदरबार बेचुवा, ओम्नी काण्डका, यो गिरिबन्धु टी एस्टेटका, ललिता काण्डका, नक्कली भुटानी शरणार्थी सबै देश बेचुवाहरूसँग के हामीले पनि लाल मोहर लगाइदिने मधेस बेच्नको लागि, मरुभूमिकरण गर्नको लागि, यो बाँझो यो उब्जाउ जमिनलाई बालुवामय गर्नको लागि र देशमा खादान सङ्कट भोलि निम्तिन्छ भने हामी भिखारी जस्तो कटोरा लिएर छेउछेउमा अरू दाती राजसँग भिख माग्ने प्रकारका देश हामी बनाइदिँदा उपेन्द्र यादव ठिक रे। ए एक थान दुई थान मन्त्री उहाँहरू राखोस्, हामीलाई चाहिएको छैन। यदि यो कुरा हो भने समग्र रूपमा नारायणजी मिथ्या कुरा हुन्।
अब तर एउटा कुरा मैले अघि भने नि, वैशाख 23 गते पछिको जुन पीडा थियो र तात्कालीन समयमा पुष्पकमल दाहालले हो जसपा मैले विभाजन गरिदिएँ भन्दै हिँड्नुभयो होइन, नेतृत्व उहाँले लिएको हुँदाखेरि मैले गर्दाखेरि विभाजन भयो भन्ने हो।
हजुर,
तर भित्री रूपमा तपाईँहरूलाई थाहा थियो, प्रचण्डले पछि भन्नुभयो कि उहाँले भनिहाल्नुभयो अब नेतृत्वको हिसाबले मैले जिम्मा लिइहालेँ, तर फुटाएको त ओली लियो भन्दाखेरि भित्रभित्र चाहिँ अलिकता साँच्चै प्रचण्डले त होइन, प्रचण्ड उपेन्द्रसँग त अति मिलेको मान्छे, उपेन्द्र र प्रचण्डको त राम्रो बन्डिङ 64देखि यतातिर हामी त हेरिराखेका छौँ। यो अचम्म के भयो, उपेन्द्रजीले प्रचण्डलाई छोड्नुभयो भन्दा भन्दै अहिले फेरि प्रचण्डसँग लपक्क भएको हो तपाईँहरू।
त्यसो पनि छैन। अब प्रचण्डजी र ओलीजीको सवालमा हामी धेरै केन्द्रित नहौँ, उहाँको आफ्नो राजनीति गर्ने सोच र चिन्तन होला, दलीय व्यवस्थामा उहाँ पनि दलका एउटा नेता हुनुहुन्छ। तर यो कुरा पक्कै यहाँलाई हामी भन्न चाहन्छौँ, यो एउटा कल्चरल पोलिटिक्समा पार्टीलाई विभाजन गर्ने जुन प्रकारका ट्रेन्ड छ नि, त्यो स्वाभाविक रूपमा
त्यसको सबैभन्दा बढी परेको उपेन्द्र यादवजी हुनुहुन्छ के? मैले 64 देखि अहिलेसम्मको इतिहासलाई ओके।
मलाई थोरै यसलाई कम्प्लिट गर्न दिनुहोस्। यो दलीय हामी त बहुदलीय व्यवस्थामा छौँ, मल्टी पार्टी सिस्टममा। मल्टी पार्टी सिस्टममा आखिर नभए त सिङ्गल पार्टी सिस्टम हुन्थ्यो नि त, किन मल्टी पार्टी सिस्टमको हामी संसदीय व्यवस्थामा जान्थ्यौँ? मल्टी पार्टी सिस्टममा गणितीय सङ्ख्यामा सानो र ठुलो आकारका राजनीतिक दलबीचको प्रतिस्पर्धा हुन्छन् र प्रतिस्पर्धा गर्ने साना पार्टीहरूलाई ठुला पार्टीहरूले राजका संयन्त्र प्रयोग गरेर, आर्थिक प्रकारका लगानी गरेर या रणनीतिक रूपमा विभाजन गरिदिने र त्यसले त दलीय बहुदलीय व्यवस्थाको त परिकल्पनाभन्दा परको कुरा हुन जान्छ नि, त्यो भनेको पोलिटिकल कल्चर होइन। र खासमा जुन ठुल्ठुला पार्टी, म नाम हामी किन भनौँ, जुन ठुल्ठुला पार्टीले सानसाना पार्टीलाई होच्याउने, फोडिदिने र उहाँको सांसद र केन्द्रीय नेताहरूलाई प्रलोभन देखाएर जुन प्रकारका फकाउने अभ्यास भइरहेको छ, त्यो पोलिटिकल कल्चर होइन। त्यसको शिकार हामी पनि भएका छौँ, बारम्बार भएका छौँ। तथापि यहाँलाई के जानकारी गराउन चाहन्छु भने यदि नेपालको राजनीतिमा विभाजनको पीडा, पर्सय पीडा यदि बढीभन्दा बढी कसैले भोगेको हो भने हामीले भोगेका हौँ, अर्थात् एकदमै हामीभन्दा पनि हाम्रा अध्यक्षकै नेतृत्वका रहेका पार्टीले भोगेका हौँ।
विशेष गरी उपेन्द्रजीले।
तथापि हामी मुद्दालाई बलियो रूपमा समातेका छौँ। राष्ट्रको हित र मधेसको हित, जनजातिको हितमा हामीले निरन्तर आवाज उठाइरहँदा काहीँ न काहीँ हाम्रो स्पेस नेपालको पोलिटिक्समा यहाँले देखिराख्नु भएको छ। यदि यही मुद्दा हामी नउठाइदिएको भए सत्ता सरकारका त अङ्ग हामी छौँ, सरकारले समर्थन गरेका छौँ, तर सत्ताका मन्त्रीका हामी अङ्ग छैनौँ। तर मन्त्री परिषदमा बसेका नेपाली काङ्ग्रेसका मधेसी मन्त्रीहरू, एमालेका मधेसी मन्त्रीहरू, अर्थात् महन्तजीका मन्त्री त छन् त्यहाँ, अशोक राईले कथित रूपमा हामीबाट विभाजित भएर त्यत्रो मन्त्री त पड्काइराख्नु भएको छ, सिकेजीको पार्टी पनि मन्त्री परिषदमा छँदैछ। उहाँहरूको चिन्तन र स्वविवेकले त्यहाँ काम गरेन जस्तो मलाई लाग्यो। यो अध्यादेश ल्याइरहँदा आखिरकार यो अध्यादेशको अनुमोदन त मन्त्री परिषदबाट भएको हो नि त। मन्त्री परिषदको बैठकमा त यो व्यापक रूपमा छलफल भएको होला। सिके राउतका मन्त्रीले के गर्दै थिए? सिके राउतको त छैन, तर अशोक राईको मन्त्रीले के गर्दै थिए?
महन्तजीको
महन्तजीको मन्त्री कहाँ हुनुहुन्थ्यो? नेपाली काङ्ग्रेसमा रहेका मधेसी मन्त्री कहाँ हुनुहुन्थ्यो?
दुबईमा हुनुहुन्छ रे।
नेकपा एमालेमा रहेका एकदम मधेसका कर्णधार मन्त्रीहरू कहाँ हुन्थ्यो त? आखिर उहाँहरूको ध्यान केमा अल्मलियो? अर्थात् कुन सत्ता, स्वार्थ र डरले उहाँहरूलाई राष्ट्रघाती अध्यादेशको विरोधमा उहाँले आफ्नो असहमतिका पनि कुरा गाईगुई पनि सुन्न पाएन नि यहाँहरूको छापाखानामा। जब उपेन्द्रजीको पार्टीले अर्थात् हाम्रो पार्टीले अध्यादेश आएपछि जब हामी विज्ञहरू बीचमा घनीभूत रूपमा एक हप्ता करिब करिब हामी यहाँलाई नढाँडिकन भन्छु, फ्रम the very beginning जिरोदेखि up to डिसिजनसम्म हामी एक हप्ताको समयकालमा हरेक एङ्गलबाट छलफल गरेका छौँ। हिमाल पहाड मधेसका जति विज्ञहरू छन्, हो एकदमै भएको छ।
भनेको जुन 6वटा अध्यादेशमा घनीभूत रूपमा छलफल गर्नुभयो तपाईँ।
हाम्रो संसदीय दलमा राजकिशोर, माननीय राजकिशोर यादवको नेतृत्वमा त हामी कार्यदल बनाएका हौँ र त्यो कार्यदलले घनीभूत रूपमा विज्ञहरूसँग, पार्टीका विज्ञ, भूमि विज्ञ, अन्य नेपालका सरोकार राख्ने विज्ञहरूसँग घनीभूत रूपमा गहन छलफल, लामै अभ्यास पश्चात विज्ञहरूको सुझावले यो अध्यादेशलाई कदापि स्वीकार गर्न सक्दैन भन्ने सुझाव दिएको रहेछ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँको अघि यो स्टन्टबाजी गरियो भनेर मधेसमा मुख्यमन्त्री माग्नुभयो उपेन्द्रजीले, केन्द्रमा विशेष गरेर स्वास्थ्य मन्त्रालय माग्नुभयो भनेर जुन चर्चा आयो नि बिचमा, अब जुन तपाईँहरूले अहिले निर्णय गर्नुभएको छ, पार्टीको आधिकारिक निर्णय तपाईँको अध्यक्षले भनिराख्नु भएको छ, 46 सालदेखि भूमि के अरे सुकुम्बासी सम्बन्धी जग्गा बाँडफाँड कति गरियो गरियो जस्ताको तस्तै छ, कहाँ गएको छ भनेर भन्नुभएको छ। भनिसकेपछि यो निर्णयबाट अब पार्टी कति पनि विचलित हुँदैन। भोलि यदि कङ्ग्रेसका सभापतिले भन्नुभएको थियो सरकारको यो अध्यादेश पास भएन भने निकै हेरासमेन्ट हुन्छ, उपेन्द्रजी पास गरिदिनु पर्यो भनेर भन्नुभयो भन्ने कुरा पनि आयो।
मधेसको मुख्यमन्त्री अथवा केन्द्रमा एउटा मन्त्री पाउने बित्तिकै कतै यो निर्णय चेन्ज हुने त होइन, जसपा नेपाल त्यो बाटोमा त छैन भनेर बाहिर चर्चा छ कि शङ्का पनि गरिएको छ। सत्ता पक्षले अझै पनि अड्डी कसेको छ, उपेन्द्रजीले निर्णय त गर्नुभयो तर पास चाहिँ गर्नुहुन्छ भन्नुहुन्छ कि, यसलाई प्रश्न दिनुहोस् त।
म फेरि मधेस केन्द्रितमा अलि बहस छिरेको कारणले गर्दा म थोरै मधेस र सरकारको सवालमा जुन हामी अहिले केन्द्रित भयौँ, मधेसका 8वटा जिल्लाका कुनै जिल्लामा 10,000 हेक्टर जमिन वन जङ्गलमा छ, कुनैमा 4,000 छ, 6,000 छ, 900 छ, यतिको हेक्टर जमिन भएको बारा जिल्ला पर्सा त एकदम घनत्वको हिसाबले जङ्गलको बढी मात्रात्मक छ।
होइन, मधेसमा म अहिले आउँला, यतिमै बताइदिनुहोस्। छ
अब भनौँ जुन विधेयकले त्यो जमिनहरूलाई 10-10 हजार हेक्टर जमिनलाई फडानी गरेर भोलि वितरणको नाममा सुकुम्बासीको नाममा दिने, त्यो त एउटा चासोको विषय छँदैछ। अब सवाल यहाँ आयो, हाम्रो निम्ति अघि नै यहाँलाई विनम्रतापूर्वक आग्रह गरे, हाम्रो सत्ता र मन्त्री एक थान भन्दा मुद्दा प्रधान हो, हित राष्ट्रको हित र मधेसको हितमा हुने कार्य प्रधान हो। यो हामी बिच छैन, यो मन्त्री पद र मुख्यमन्त्री पद हाम्रो निम्ति आइरहन्छ गइरहन्छ, यो ठुलो सवाल होइन, यो प्रधान विषय नै होइन।
भनेको तपाईँहरू विचलित हुँदैन?
जुन विषयको हामी बहसका केन्द्रबिन्दु बनाएका छौँ, बहसको केन्द्रबिन्दु र पार्टीको लडाईको र प्रतिस्पर्धाको केन्द्रबिन्दु भनेको मुद्दा हो, राष्ट्रिय हितका सवाल हुन्, आम जनताका सरोकारका विषय हुन्।
होइन, निर्णय कहिलेकाहीँ परिवर्तित पनि हुन्छन् नि त।
आम परिवर्तन भनेको त निर्णय स्वाभाविक रूपमा हामी संसदीय व्यवस्थावाला पार्टी हौँ। हामी कुनै विगतको जनतान्त्रिकको गोइत जस्तो बन्दुक उठाएर माओवादी जस्तो गुर्ला आन्दोलन गरेर वाती सत्ता कब्जा गर्ने गुर्ला बन्दुकधारी त होइन। हामी त संसदीय व्यवस्था मार्फत सत्तामा जानु पनि पर्छ र राजको हितमा काम गर्नुपर्छ भने हामी निर्देशित सिद्धान्तबाट सञ्चालित पार्टी हो। न मठमा गएर हामी राम भजन मण्डली गर्ने पात्र हौँ, न मस्जिद मन्दिरमा गएर हामी अल्लाह अकबर भन्ने हो, न पाद्री भएर चर्चमा जाने हो, न बुद्धिस्ट भएर गर्ने। भन्नुपर्दा त्यो भनेको एक पक्ष हो, सत्तामा जानु भनेको महत्त्वपूर्ण पक्ष हो। तथापि प्रधान पक्ष हाम्रो निम्ति के हो भने मुद्दा, त्योभन्दा फरक छैन। अब सामाजिक सञ्जालमा
यसमा राजनीतिक केही फ्याक्टर छ, छिमेकी केही फ्याक्टर छ। तपाईँहरूले सरकारलाई समर्थन गर्ने, अध्यादेशलाई समर्थन नगर्दै गर्दाखेरिको अहिले जुन चर्चा छ, उत्तर र दक्षिणको चर्चा छ, दक्षिणको प्रेसर हो तपाईँहरूलाई?
अब त्यतातिर हामी धेरै डाइभर्ट नजाउँ। हामी कस्तो यो दक्षिणको र उत्तरको प्रेसर भन्दा पनि हाम्रो निम्ति सहज के हो, हाम्रो निम्ति सुगम के हो, हाम्रो निम्ति राम्रो बाटो के हो, हाम्रो आत्माले, हाम्रो दर्शन विज्ञानले मधेसी जनअधिकार फोरम नेपाल हुँदै आजको जनता समाजवादी पार्टी नेपालसम्मको यो यात्राको क्रममा कति उतार चढाव पार्टीको निम्ति आए।
पर्खनुहोस् न, होइन कुरा आएको हुँदाखेरि तपाईँ
हामी त धेरै करिब भएर काम गरेका छौँ। नेतृत्वको फुटे फुटाइयो, नराम्रा दिन नराम्रा परिस्थितिहरू पनि देख्नु पर्यो। आज पनि पार्टी विभाजित भएर हामी छतविछत भएका छौँ।
मुद्दा लडिराख्नु भएको छ।
मुद्दा लडेको छ, हाम्रो विचाराधीन अवस्थामा मुद्दा छ, के गर्ला नगर्ला राज्यले गर्ने विषय हो। तथापि न्यायालयप्रति हाम्रो भरोसा छ, जसपा नेपालले आधिकारिकता पाउँछन्, किनभने अवैधानिक तरिकाबाट विभाजित भएका दलले कदापि वैधताको सर्टिफिकेट उहाँले पाउनुहुन्न भन्ने हाम्रो मान्यता हो। हाम्रो मान्यता के हो भने विधि र पद्धतिबाट निर्देशित पार्टीले वैध पार्टी हुनुपर्छ, अवैध पार्टीलाई राज्यको निर्वाचन आयोग र सम्मानित सर्वोच्च अदालतले खारिज गर्नुपर्छ। त्यो हामी प्रतीक्षाको घडीमा छौँ। तथापि यो फुट्ने र जुट्ने पीडा र यो असहज परिस्थितिबाट हामी एक प्रकारका फ्रेन्डली भइसकेका छौँ। त्यो रहन्छ, हुन्छन्, भविष्यमा पनि हुन सक्छ, अहिले पनि भएकै हो। तथापि हाम्रो निम्ति अघि नै यहाँलाई कतिचोटि यहाँ रिपिट एन्ड रिपिटली म गरिरहेको छु, मिसन 84ले उपेन्द्र यादवको परिपक्वता, नेतृत्व सबलता र मुद्दा आधारित क्रियाशीलताले एउटा ठुलो आकारका पार्टी फेरि बनाउला, एउटा राम्रै साइजमा आउला।
भनेको जसपा नेपाल राम्रो भोलि सोच्नु भएको छ, आज होइन।
त्यही भएर हाम्रो निम्ति भोलि त यो गर्नै पर्छ। अब 84 कति दिन छ बाँकी?
ओके, त्यसो भए ठिक छ। एउटा अन्तिम प्रश्न, यो अध्यादेशको एउटा अन्तिम प्रश्न गर्छु। भनेको सत्तालाई समर्थन गर्दै गर्दा, अध्यादेश ल्याउँदै गर्दा तपाईँहरूलाई सत्ता पक्ष दलहरूले यो अध्यादेश हामी यसरी ल्याइदिएछौँ भनेर छलफल गरेका थिएन?
छैन, हामीसँग छलफल गरेका छैन।
ल्याइसकेपछि मात्रै छलफल गर्।
हो। ल्याइसकेपछि, त्यो पनि ल्याइसकेपछि विभिन्न छापाखाना, सञ्चार माध्यममा, यहाँ जस्तो टेलिभिजनमा जब उसको बहस र संवादका कुराहरू हुन थाले र राजले निर्णार्थ प्रस्तुत गर्नको निम्ति, सरकारले निर्णार्थ प्रस्तुत गर्नको निम्ति संसदको कार्यसूचीमा राख्ने जुन एउटा बेला आए, त्यो बेला अब त समर्थन त चाहियो, टाइअप हुने स्थिति छ अप्पर हाउसमा। प्रतिनिधि सभामा त उहाँहरूलाई सहजै बहुमत भयो। जब राष्ट्रिय सभामा निर्णायक मतको सवाल आए अनि त्यसपछि हामीलाई सम्झियो उहाँहरूले, हामीले पनि सम्झेको छैन।
ए त्योभन्दा अगाडिसम्म सम्झिनु भयो।
आधिकारिक रूपमा हामीलाई, हाम्रो अध्यक्षलाई उहाँहरूले सम्झेको छैन, छलफल संवाद र परामर्श पनि गरेका छैन। सरकारले ल्याएको अध्यादेश निर्णार्थ प्रस्तुत हुनुभन्दा पूर्व सन्ध्यामा हाम्रो मत त उहाँहरूलाई आवश्यक देखियो अनि पश्चात हामीसँग छलफलका प्रारम्भ गर्नुभयो। तथापि हामी सकारात्मकै ढङ्गले प्रारम्भिक चरणमा संवाद गरेका हौँ। हामी त्यसलाई विशेष अध्ययन अनुसन्धान र अन्य विज्ञहरूको सुझाव सङ्कलन गर्नको निम्ति हामीले टाइम मागेकै हो। यसको निर्णार्थ हामी भनौँला भने भनेकै हो। हामी कुनै पनि अध्यारो कोठामा उहाँलाई हामीले राखेका होइनौँ, छलकल गरेकै नै होइन। हामी छलफल पश्चात विज्ञ र हाम्रो सुझबुझले जे निष्कर्ष निस्किन्छ संसदीय दलले अन्तत गएर निष्कर्ष निकालेको हो, निर्णय गरेको हो।
त्यही निर्णय गर्यो।
त्यसमा सरकार, एक थान मन्त्री, दुई थान सहायक मन्त्री, प्रदेशको मुख्यमन्त्री हाम्रो निम्ति प्राथमिकताको विषय होइन, त्यो भनेको तफसिलका विषय हुन्।
अब त्यसो भए ठिक छ, यसलाई खैर अब यो जे होला, अब तपाईँहरूले निर्णय गरिसक्नुभयो। सरकारलाई यसो हेर्दाखेरि चाहिँ अप्पर हाउसमा तपाईँहरूले चाहिँ बन्दगी नै बनाउनु भयो, अप्ठ्यारो परिस्थितिमा सरकारलाई पार्नुभयो। लोसपा सरकारमा छ, लोसपाको मन्त्री अहिले बाहिर हुनुहुन्छ, सुन्नमा आएको छ लोसपा पनि यसबाट अलिकता ब्याक हुँदैछ।
ए आइसके त महन्त ठाकुरजीले हिजो कतै न कतै बोलिसक्नु भएको छ, लोसपा यही परिस्थितिमा भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न सक्दैन, आफ्नो मन्त्रीलाई स्ट्यान्ड बाई रिजाइनेसनको निम्ति रहोस् भनेर उहाँले निर्देशन दिनु भनेको यहाँको मैले सञ्चार माध्यममा हामी पढ्या हो। वास्तविकता के हो भने उहाँहरूलाई थाहा होला।
भनेको अहिलेको परिवेश, अहिलेको पोलिटिक्सलाई जसपा नेपालले कसरी हेरेको छ? त्यसो भए सत्तालाई, अहिलेको प्रतिपक्ष, संसद र अहिलेको जुन माहौल छ नि, यो माहौल भनेको के हो? फेरि अप्ठ्यारो स्थिति हो, अस्थिरता आउन लागेको हो?
होइन, यो त पहिला महत्त्वपूर्ण सवाल जुन उठाउनुभयो, यो अस्थिरतातिर मुलुकलाई धकेल्ने, अस्थिर राजनीतिक वातावरण बनाइदिने कदापि हाम्रो चिन्तन होइन, कदापि हाम्रो सोच होइन। हाम्रो सोच के हो भने स्टेटको इन्ट्रेस्ट के छ, आम पब्लिकको इन्ट्रेस्ट के छ, यो देशको मूलधारमा आउन नसकेको कम्युनिटी अर्थात् समुदायको सवाल के छ। म त के भन्न चाहन्छु भने थोरै डिबेट गरौँ न त। यो अध्यादेश यत्रो प्रकारका संवेदनशील अध्यादेश छ, भूमि सम्बन्धी, ल्यान्ड सम्बन्धीको अध्यादेश राज्यले सुकुम्बासी र ल्यान्डलेसको नाममा वितरण गर्ने जुन ऐन कानुन ल्याउँदैछ त्यो भनेको चानचुने कुरा होइन नि त। यो त एकदमै संवेदनशील र गम्भीर विषय हो नि। यो सवालमा खुला बहस हुनुपर्थ्यो, नागरिक संवाद हुनुपर्थ्यो, विज्ञहरूको संवाद खुला रूपमा गरेर राज्यले कम्तीमा म्याच्योर्ड परिपक्व प्रकारका अध्यादेश ल्याउनु पर्थ्यो नि त। त्यो ल्याउन सकेन। राज्यलाई के लागेको छ अर्थात् सरकारलाई के लागेका छन्, जस्तै प्रकारका हामी ऐन कानुन लगाइदिँदा पनि आँखा चिम्म गरेर समर्थन गर्दै भने उपेन्द्रजी या अर्थात् अन्य पार्टी राम्रो होइन भनेर सत्ताको निम्ति, पदको निम्ति एकहोरो एकल काठे हो भने उहाँको व्यक्तिको व्यक्तित्वप्रति यक्ष प्रश्नहरू गरिराख्ने जुन प्रकारको चिन्तन छ त्यसको हामी पक्षमा छैनौँ। राम्रै कामको निम्ति तपाईँले हामीसँग नराम्रो रूपमा परिभाषा गरिदिँदा पनि हाम्रो निम्ति स्वीकार्य हुन्छ, तर राम्रो कामलाई अडान, राम्रो कामको अडानबाट पछि हट्न सक्दैन। यो हाम्रो मान्यता हो।
अब अलिकता मधेसको राजनीति गरौँ सर, तपाईँ अलिकता बुझ्नु भएको छ, उपेन्द्रजी हुनुहुन्छ, महन्तजी हुनुहुन्छ, सिकेजी हुनुहुन्छ, शरदजीहरू हुनुहुन्छ, कस्तो छ अहिले त्यहाँको राजनीति?
उहाँहरू प्रतिस्पर्धी पार्टी हो, मित्र शक्ति हुन्। मधेसी मोर्चाको अवधारणाको पनि अभ्यास हुँदैछ, आजको आवश्यकता हो। एलायन्सको संस्कृति अगाडि बढेको छ। खास गरेर हाम्रै पडोसी मुलुक भारतमा त गठबन्धन, महागठबन्धन, मोर्चाबन्दीले त सत्तालाई ल्याइरहेछ, धकेलिरहेछ। त्यो परिवेशमा नेपालले पनि पछिल्लो कतिपय चुनावमा गठबन्धन र मोर्चाबन्दीको अभ्यास गरिसकेको अवस्था छ।
र गठबन्धन र मोर्चाबन्दीले राम्रै परिणाम दिएको छ। जो जो पार्टीले दोहोरो हिसाबले, बलियो हिसाबले, परिपक्व हिसाबले गठबन्धन र मोर्चाबन्दी गरे र स्थानीय स्तरसम्म लागू भए त्यसले राम्रो परिणाम दिए। जसले गठबन्धन केन्द्रमा घोषणा गरे तर अन्ततः व्यवहारमा लागू हुन सकेन, उसले त्यति राम्रो परिणाम दिन सकेको छैन। त्यो परिस्थितिमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा राज्यले पछिल्लो कालखण्डमा मधेस आन्दोलन विद्रोह भइराख्दा मधेसी जनअधिकार फोरम नेपालसँग तत्कालीन बेला 22 बुँदे सम्झौता राज्यले अर्थात् त्यस बेलाका शान्ति मन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजीले हामीसँग 22 बुँदे सम्झौता गर्नुभएको छ। त्यो 22 बुँदे सम्झौताको धरातलमा जगमा टेकेर हामीले दोस्रो मधेस आन्दोलन गर्यौँ र त्यस पश्चात हाम्रो संयुक्त मधेसी मोर्चा नामाकरण गर्यौँ। उपेन्द्र यादव र राजेन्द्र महतोजीको संयुक्त आयोजनामा, पछि महन्त ठाकुरजीको समावेशिताले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाम दियो र त्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राज्यसँग एकदमै ऐतिहासिक सम्झौता गरेको छ, 8 बुँदे सम्झौता। त्यो 8 बुँदे सम्झौतामा कतिपय सवाल यस्ता छन् जो संविधानमा अहिले संशोधनका विषय बनेको छ। त्यो जग हो, त्यो बटम लाइनमा त्यो जुन आधार छ त्यो आधारलाई टेक्नु भने स्वायत्त मधेस प्रदेशको कल्पना गरिएको छ। नागरिकता सम्बन्धी सवालमा प्रष्टताका साथ राज्यले सम्झौता गरेका छन्। समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता त्यो बेलाका सम्झौताले गरेका छन्। भन्दाखेरि 8 बुँदे सम्झौतालाई अक्षरश पालन गर्नका निम्ति अहिले पनि संविधान संशोधन आवश्यक छ र संविधान संशोधन आवश्यकको निम्ति बलियो सङ्गठन, बलियो उपस्थिति, बलियो राजनीतिक दलको एकता, एकबद्धता र मोर्चाबन्दी निहार्थ अपरिहार्य छ। भन्नुपर्दा उपेन्द्रजी, महन्तजी, राजेन्द्रजी लगायत अन्य मित्र दलले मोर्चाबन्दी गरेर मधेसको हितमा, पहाड हिमालका उपेक्षित वर्गको पक्षमा दोहोरो ढङ्गले आवाज उठाउने अहिलेको आवश्यकता छ। त्यसले दुईवटा कुरालाई सुनिश्चित गर्छ। एक त मुद्दालाई राष्ट्रव्यापी रूपमा अर्थात् सुन्नेवाला जुन स्टक होल्डर छन्, जसले सम्पत्ति राज सम्पत्ति मेरो भनेर राज्य सञ्चालन गरिरहेछ, उहाँलाई पनि हित गर्नको निम्ति बलियो रूपमा सङ्गठन जरुरी छ। अर्को भनेको त्यो मोर्चाले 84को बेलासम्म स्थानीय तह हुँदै प्रदेश र सङ्घको निर्वाचनमा संयुक्त रूपमा उम्मेदवारी दिई आउँदा मलाई लाग्छ राम्रै पाराको गणितीय उपस्थिति सदनमा हुन्छन्। त्यसले हाम्रो मुद्दालाई थप बलियो पार्छन्। र अहिले गाईगुई गरिरहेका राज्यले यो थ्रेसहोल्डको सवाल जुन छन् त्यसले त यो देशमा कति दलको कल्पना गरेको छ, नेकपा एमाले र काङ्ग्रेसलाई थाहा रहेछ, अन्य अन्य दललाई बाँच्नै नदिने प्रकारका जुन कानुन ल्याउँदैछ त्यसले
भनेको त्यसपछि बुद्धि आयो, 22 बुधे 8 बुधे हुँदै यहाँसम्म आउँदा तपाईँहरू जुन छिन्न भिन्न हुनुभयो, जुन एकत्रित हुन सक्नु भएन, अहिले त्यो मोर्चा बनाउने भनेर जसरी कसिराख्नु भएको छ नि, तर्सिएर अलिकता बुद्धि पलाएर हो कि त्यसमा पनि केही स्वार्थ छ?
त झन् आपत्तिजनक छ नि त। म एक शब्दमा के भन्न चाहन्छु भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको जगमा सम्पूर्ण विचार मिल्ने शक्तिसँग, राजनीतिक दलसँग, पात्रहरूसँग मोर्चाबन्दी गर्नु, एकताबद्ध गर्नु आजको अपरिहार्यता हो। यसको अर्को कुनै विकल्प छैन। यो प्रधान विकल्प हो मोर्चाबन्दी आजको दिनमा।
भनेको संयुक्त मधेसी मोर्चा सम्झिनु भयो नि तपाईँले अघि त्यत्रो कुरा गर्नु पर्खनु, त्यसको झल्को अहिलेको जुन बन्न बनाउन खोजिराख्नु भएको छ त्यसले झल्को दिन्छ कि त्योभन्दा अझै उत्कृष्ट हुन्छ यो?
संयुक्त मधेसी मोर्चाले फेरि त्यो मोर्चाको जगमा टेकेर हामीले अबको राजनीति यात्राको शुभारम्भ गर्नुपर्ने हुन्छ। नयाँपन प्रकारका मुद्दामा आधारित र बलियो उपस्थितिका निम्ति सबैभन्दा हाम्रो इन्ट्रेस्ट जुन छन्, पोलिटिकल इन्ट्रेस्ट, इस्यु बेस जुन हाम्रो इन्ट्रेस्ट छ, त्यो इस्यु बेस इन्ट्रेस्टलाई एड्रेस गर्नका निम्ति दोहोरो उपस्थिति आवश्यक छ। संसदीय व्यवस्थामा दोहोरो उपस्थितिले धेरै महत्त्व बिना दोहोरो उपस्थितिको महत्त्व राख्दैन। गणितीय उपस्थितिले तपाईको साइज, व्यक्तित्व र नेतृत्वको क्षमतालाई मापन गर्ने हो। अर्थात् गणितीय सङ्ख्या आज हाम्रो थोरै सङ्ख्या भए तीनवटै भए राष्ट्रिय सभामा, त्यसले त हाम्रो साइजलाई, हाम्रो महत्त्वलाई त स्वीकार गरिरहेको छ नि त,
3 भनेको चानेचुने होइन रहेछ भन्ने त देखाइदिइसक्नु भयो त।
देखाइदियो नि त। भन्दाखेरि जब तीनले चान्चुने होइन, यो एउटा बलियो सङ्ख्या हो, राजलाई थर्काउन सक्ने, निर्णय गर्न सक्ने, निकास दिन सक्ने गणित हो भने भोलिको 30वटाले त के गर्ला के गर्ला भने त लाग्ला नि त, होइन? त्यही भएर हामी भन्छौँ 3बाट 23 किन 30 किन नहुने,
भनेको 30 हुनको लागि त सबै मिल्न पर्यो नि त।
एकदमै मिल्नु पर्यो। तपाईँले मलाई सम्झिनुहोस् त, कुनै बेला 205वटा संसदीय सिट भएको, अहिले प्रादेशिक संरचना नहुँदा यो सङ्घ सरकारको बेलामा 205वटा सिट थियो नि त, त्यो बेला प्रतिनिधि सभा 20वटा राप्रपाले, 20वटा सिटे राप्रपाले त्यो बेला चारचोटि प्रधानमन्त्री पड्काएको होइन सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दहरूले। ख्याल गर्नु त 56को दशकतिर, 50 र 60को दशकमा 52 53 पछिको 205वटा संसद भएका बेलामा 20वटा राप्रपाले, 20वटा सिट भएका राप्रपाले घरि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भइदिने, घरि तपाईँको सूर्यबहादुर थापा भइदिने।
52 53 पछि भन्नुहोस् न। विगत किन जानु पर्यो? 32 सिटीले दुई दुई पटक प्रधानमन्त्री त यही बेलामै खानुभयो नि।
यही बेला भएको हो। अहिले प्रचण्डजीको सङ्ख्या भनेको त्यही हो त।
भनेको भोलिको दिनमा जसपा नेपालको उपेन्द्र यादव पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने हो।
मेरो बुझाइ के छ भने यसमा मेरो अलिक पृथक सोच हो। म अनौपचारिक रूपमा के भन्न चाहन्छु भने यो राज्य कसको हो भने अनुभूति हुन सकेको छैन। नेपालको history record, political history record हेर्नुहोस् र ठुल्ठुला पदमा आसीन भएका व्यक्तिहरूको थर र सामुदायिक आबद्धता हेर्दा तपाईँले के लाग्छ भने वास्तवमा अब यो भनिरहँदा हामी पुरै कट्टरपन्थी जस्तो भयो भने पनि व्याख्या गर्न सक्नुहुन्छ, तर के हामी भन्न चाहन्छौँ भने यो देशका सिंहदरबार भनेको कसको लागि हो? घुमाई फिराई त्यही 5-7 जनाको टाउको निम्ति हो, एक दुईवटा वर्गको निम्ति हो कि यो देशमा रहेका मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम सबैको लागि हो, या हिमाल पहाडका उपेक्षित वर्गहरूको लागि पनि हो भनेर यो अनुभूति हुन सकेका छैन। हामी त त्यो दिन देख्न चाहन्छौँ कि सिंहदरबारको गद्दीमा अर्थात् कुर्सीमा, प्रधानमन्त्रीको टेबलमा मधेसी किन बस्न नपाउने?
सीके राउत।
रे सीके राउत के होस् या उपेन्द्र यादव होस् या मोहन ठाकुर होस् या एनी वन जो भए पनि हामी मधेसीको सवाल गरेका छौँ, त्यसमा उपेन्द्र यादव बस्दा के बिग्रिन्छ, के हुन नपाउने, उहाँ के त्यस लायक होइन र, के नहुने कुरा हो र? या त संविधानले भनिदिनु पर्ने हुन्छ, या संविधानले भनिदिनु पर्ने हो सिंहदरबारको गद्दी, कुर्सी या त्यो चेयर भनेको made for only for special caste, made only for special caste, special person भनिदिनु पर्यो। होइन भने त्यो पोस्ट, त्यो चेयर यदि सबै जातको लागि बनेको हो भने के मधेसीले बन्न नपाउने? के अनर्थ हुन्छ र? के इमेजिकल हुन्छ र भन्नु त? के इलोजिकल हुन्छ?
लजिकलै हुन्छ,
लजिकल हुन्छ, राज्यले गर्नुपर्छ, होस् हुनुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने छ नि त।
होस्, हुनुपर्छ, त्यसमा हाम्रो पनि मान्यता छ। निश्चित व्यक्तिका लागि मात्रै होइन त्यो पद, होइन। यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, सार्वभौम सत्ता जनतामा समर्पित हो, जनताले चुनेका व्यक्ति जोसुकै पनि हुन पाउनुपर्छ भन्ने संविधान हो, होइन त?
एकदमै हो,
अब यो सबै कुरा गर्दाखेरि अब मलाई बताइदिनुहोस्, मधेसको मसिया महन्त ठाकुर, मधेसको मसिया राजेन्द्र महतो, मधेसको मसिया उपेन्द्र यादव, मधेसको मसिया सीके राउत।
जसले बढी भोट पाउने उही मसिया। 2084कोमा जसले बढी भोट पाउने उही मसिया। अहिले सबैभन्दा बढी भोट पाएको जसपा नेपाल हो। स्वाभाविक रूपमा जसपा नेपाल भनेको मसिया मधेसको
जसपा नेपाल भन्दा त सीके राउत कहाँ हो कहाँ हो नेतृत्वको जनमत, त्यस्तो पो भन्छन् त।
छैन। के कोमा, के को आधारमा? म उहाँको व्यक्तिगत व्यक्ति टिप्पणी गर्न चाहन्न, तर के को आधारमा? मुद्दा, व्यक्तित्व, गणितीय उपस्थिति या इस्यु, के को आधारमा?
मुद्दाको आधारमा, क्वालिफिकेसनको आधारमा।
मुद्दा किन उठाउन सकेन त? सीके राउत पनि सरकारका अङ्ग हुन्, चुप बराबर बोल्न सक्नु भएको छैन। एजुकेसनको सवालमा उपेन्द्र यादव भनेको एजुकेटेड हो, उहाँको बायोडाटा हेर्नुहोला, मोर एजुकेटेड हो उहाँ। र यो सवालमा, व्यक्तित्वको सवालमा रेभोल्युनिस्ट हो उहाँ। उहाँ एउटा क्रान्ति मार्फत स्थापित नेता हो। कसैको दया माया र वंशको निरन्तरताको नेता उपेन्द्र यादव होइन। उहाँले मधेस रिभोल्युसन गरेर यो देशमा परिवर्तन र सङ्घीयताको निम्ति उदाएका पात्र हुन्। सम्भवतः मधेसी जनअधिकार फोरम नेपाल को उदय नभएको भए सङ्घीय संरचना पनि सबल हुने थिएन। हामी खोज्दै गयौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेसका दर्शन विज्ञानको बारेमा मलाई धेरै भन्नु छैन। नेकपा एमालेको त दर्शन विज्ञानमा राजालाई त स्पेस थियो नि त, राज संस्था सहितको त गणतन्त्रको कुरा गरे हो नि त, हामी बिर्सिया छैनौँ नि त।
थियो।
नेकपा माओवादीको अहिलेसम्म म मित्रलाई आग्रह गर्न चाहन्छु, कुनै नेकपा माओवादीको साथी हो भने तपाईँहरूको पुरानो दस्तावेज मेरो वाट्सएप मलाई पठाइदिनु जहाँ सङ्घीयताको जिक्र भएको हो भनेर। सङ्घीय संरचनाको गणतन्त्रको कुरा उहाँले गर्नुभएको छ। एकदमै क्रान्तिकारी ढङ्गबाट गणतान्त्रिक व्यवस्थामा परिवर्तन र एक प्रकारका वर्ग यो क्लासलेसको सबै गरे हो।
भनेको तपाईँको अर्थ सङ्घीयताको सुरुवाती गरेको भनेको उपेन्द्र यादव मधेसी जनअधिकार फोरम नभएको भए आउँथेन भन्ने हो।
मैले के भन्न खोजेको भने माओवादीको कुनै पनि दस्तावेजमा सङ्घीयताको कल्पना गरेको हामीले पाएका छैनौँ। नेताले अहिले बोलिरहेको होला आफ्नो ठाउँको विषय हो, तर उहाँको प्रमाण भनेको त दस्तावेज हो, त्यसमा कहीँ पनि भेटिएन। तर उपेन्द्र यादवको हरेक दस्तावेजमा, मधेसी जनअधिकार फोरम नेपालको सामान्य सानो सानो दस्तावेजमा पनि सङ्घीयता, सङ्घीय संरचना, समावेशिता, समानुपातिक प्रतिनिधित्व यो सवालमा बोले कि बोले हो, बोले कि बोले हो,
सुरुदेखि नै
सुरुदेखि न जिरोदेखि उहाँले बोलेकै बोल्या, बोलेकै बोल्या हो। हरेक दस्तावेजमा उहाँले पनि कम्तीमा एक दर्जन पुस्तक प्रकाशन गरिसक्नु भएको छ। उपेन्द्र यादवले लेखेका किताब मसँग नै 7वटा छ। उहाँले लेखक भएका किताब एक दर्जनको हाराहारीमा उहाँले प्रकाशन गर्नुभएका छन्। नेपालको इतिहास, राजनीतिक इतिहास, मधेसी तराईका सवाल, समाजवादका सवाल, अन्य कन्सपिरेसी एगेन्स्ट मधेस भनेर इङ्ग्लिस, नेपाली, हिन्दी सबै भाषामा उहाँ लेख्नु भएको छ। सबैमा यो कुराको जिक्र छ, चर्चा छ, परिचर्चा हो। तर माओवादीका त्यत्रो मैले प्रचण्डको पनि किताब पढेँ, बाबुराम भट्टराईको दस्तावेज पनि थोरै बहुत अध्ययन गरेँ, कहीँ पनि सङ्घीयताको जिक्र छैन। भन्दा यो लिगेसी कसको जान्छ त? दस्तावेज र प्रमाणले बोल्ने हो कि अहिलेको थुथुलोजीले बोल्ने हो कि म सङ्घीयताको लागि गरेको भनेर? मेरो एक प्रश्न यहाँ छ।
भनेको यही सङ्घीयताको रक्षाका लागि, संविधानको रक्षाका लागि भनेर अहिले यो सत्ता पक्ष सङ्घीयता मास्न चाहन्छ, यो बर्बाद गर्न चाहन्छ भनेर प्रतिपक्षले बोल्दै हिँडेको छ।
सक्दैन, सङ्घीयतालाई मास्न सक्दैन। अब राज्यसँग कुनै पनि प्रकारका षड्यन्त्रकारी ताकत र ल्याकत छैन कि सङ्घीयतालाई मास्न सकोस्। सङ्घीयतालाई मास्ने थोरै प्रयास गर्यो भने एउटा ठुलो रिभोल्ट हुन्छ, जसलाई थेक्न सक्दैन।
अब अन्त्यमा एउटा, ओके ठिक छ, अन्त्यमा एउटा प्रश्न बताइदिनुहोस्। प्रचण्ड र उपेन्द्र यादव अब फेरि नजिकिएका हुन्?
अब यो राजनीतिमा को शत्रु हो को मित्र हो थाहै हुँदैन नि त। मुद्दा मेल खाने जोसँग पनि मित्रता गर्न सकिन्छ, मुद्दा नमिल्नेसँग त जुन बेला पनि मित्रवत प्रतिस्पर्धा गर्न सकिन्छ।
भनेको समाजवादी मोर्चा पर
भन थाहै शक्ति प्रचण्ड, उपेन्द्र, माधव, ओली र देउवा भन्दा पनि हाम्रो निम्ति थाहै मित्र भनेको मुद्दा हो, जो हाम्रो हितमा हाम्रो मुद्दासँग सरोकार राख्छ, समानता राख्छ, समन्वय गर्छ, त्यो हाम्रो निम्ति मित्र हो। जसले गर्दैन उसँग मित्र प्रतिस्पर्धा हुन्छ। कहाँ मित्र शत्रु र दुश्मन?
संयुक्त मधेसी मोर्चा जस्तै बनाउन खोज्नु भएको छ एउटा मोर्चा, समाजवादी मोर्चाबाट बाहिरिनु भयो, यी सबै अहिले त मिलेका छन्, फेरि फर्किने यो समाजवादी मोर्चामा?
समाजवादी त यसो छ, म यहाँलाई फेरि अन्तमा म 30 सेकेन्ड मात्र लिन्छु।
अन्त्यमा हो वा होइन?
जनता समाजवादी पार्टी नेपालको दस्तावेजमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सोसलिस्ट छौँ, समाजवादी छौँ। हामीले अभ्यास गऱ्यौँ राष्ट्रिय लेभलमा सोसलिस्टको एउटा ग्रुप मोर्चा बन्नुपर्छ, त्यसैको निरन्तरता समाजवादी मोर्चा हो। तर त्यो मोर्चाको अवधारणालाई प्रचण्डजीले खाइदिनु भएको छ, बुझ्नुभयो? त्यही भएर त्यसको भविष्य अब कहाँ हो भन्ने अहिले भन्न सक्दैन। तथापि समाजवादी मोर्चाको पक्षमा हो या होइन भन्दा हामी समाजवादी छौँ।
हाम्रो विचारधारा राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रियमा सोसलिस्ट हामी छौँ, सोसल डेमोक्रेट छौँ, त्यो हाम्रो निरन्तरता हो। मधेसका मुद्दा, उपेक्षित वर्गका मुद्दा, हिमाल पहाडका आदिवासी जनजातिका मुद्दा हाम्रो निम्ति प्राथमिकता हो। त्यसको निम्ति हामी सदैव लडिरहन्छौँ, सङ्घर्ष गरिरहन्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद यहाँलाई पनि मौका दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य, मध्य प्रदेशका पूर्व मन्त्री नेता योगेन्द्र यादव। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।